व्यवस्था विरुद्ध प्रदर्शनप्रति मौन रहने रासपाको रणनीति आखिर के हो? 25 फागुनमा पोखराबाट काठमाडौँ फर्केका पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजावादीले धुमधाम स्वागत गरे। त्रिभुवन विमानस्थल अगाडिको रिङ रोडमा राजाको समर्थनमा देखिएको उपस्थितिले राजतन्त्रको वकालत गर्नेहरू उत्साहित भएका थिए। राजावादीको सक्रियता गणतन्त्र पक्षधरलाई भने टाउको दुखाइ बनेको छ। सत्ताको मुख्य दुई शक्ति नेपाली काङ्ग्रेस र नेकपा एमाले राजा विरुद्ध सदनदेखि सार्वजनिक मञ्चसम्म सुनिरहेका छन्। राजावादीको सक्रियता गणतन्त्र पक्षधरलाई भने टाउको दुखाइ बनेको छ। सत्ताको मुख्य दुई शक्ति नेपाली काङ्ग्रेस र नेकपा एमाले राजा विरुद्ध सदनदेखि सार्वजनिक मञ्चसम्म यतिखेर भाषण गर्न भ्याइ नभ्याइरहेका छन्। प्रमुख प्रतिपक्ष दल माओवादी केन्द्र त हुलाकी राजमार्गको अभियान नै रोकेर प्रतिगमन र निरङ्कुशता अस्वीकार्य भन्दै चर्को आवाजमा मुखरित भयो। सांसदमा रहेको पहिलौंदेखि तेस्रौं दलसम्म गणतन्त्र विरुद्धप्रति आक्रामक हुँदा चौथो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी रासपा भने अलमलको अवस्थामा देखिएको छ। वर्तमान संविधानको परिधिभित्र रहेर नागरिकको अवस्था फेर्ने भन्दै गठन भएको रासपाको उपल्लो तहबाट व्यवस्था रक्षार्थ सार्वजनिक रूपमा मुख खुलेको छैन। रासपाको माथिल्लो तहका एक नेताका अनुसार पार्टीले रणनीतिक रूपमा राजाको चलखेलप्रति मौन बस्ने नीति लिएको छ। जुन दिनदेखि ज्ञानेन्द्र अपदस्थ भए राजावादी झन्डा बोकेर हिँड्न थालेका हुन्। जति बढी प्रतिक्रिया दियो त्यति सलबलाएको देखिन्छ, त्यसकारण हामी प्रतिवादमा उत्रेका छैनौँ। बोलेनन् रवि। राजावादी शक्तिको प्रदर्शन गरेको भोलिपल्ट 26 फागुनमा सञ्चारकर्मी सामु छोटो प्रतिक्रिया दिन तयार भएका रासपा सभापति रवि लामिछानेले वर्तमान राजनीतिक प्रणालीको पक्षमा जवाब फर्काएनन्। सहकारीको रकम अपचलनमा धरोटी रिहा भएपछि सभापति लामिछाने मौन रहँदै आएका छन्। धरौटी खारेजीको माग गर्दै बुटवल अदालतमा पुगेका लामिछानेसँग पत्रकारले राजावादीको प्रदर्शन र गणतन्त्रप्रतिको धारणाप्रति दोहोर्याएर प्रश्न गरे, तर उनले सोधिएको प्रश्नभन्दा बाहिर गएर जवाब फर्काए। लोकतन्त्र जोगाउने उत्तरदायित्व तपाईहरूको होइन भन्ने प्रश्नमा पनि व्यवस्थाको पक्षमा बोलेनन्। प्रश्नको सिधा जवाब नफर्काएर सत्ता विरुद्ध खनिँदै भने मलाई पुर्नु भनेर सरकारले यति ठुलो खाल्टो खन्यो कि त्यो खाल्टोमा यी सबैजना जाकिँदैछन्। सडकमा नागरिक किन आए? त्यसको जवाब सत्ता पक्षले दिनुपर्ने लामिछानेको जिकिर थियो। लामिछानेले आफ्नो बोल्ने समय अत्यन्त नजिक आएकाले त्यसबेला प्रतिक्रिया दिने बताएका थिए। म बोल्ने समय एकदम नजिक आएको छ, म त्यसको तयारीमा बसिरहेको छु, प्रतीक्षा गर्नुहोस्, म बोल्ने नै मान्छे हुँ, लामिछानेले भनेका थिए। म विशेष सम्बोधनसहित साथीहरूको जिज्ञासाको जवाब दिन आउँदैछु। आफ्ना विचारहरू छिट्टै सार्वजनिक गर्ने बताएको 11 दिन बितिसक्दा लामिछानेले मुख खोलेका छैनन्। संविधान र व्यवस्था विरुद्ध प्रदर्शनले राष्ट्रिय राजनीति तरङ्गित हुँदा रासपाको पदाधिकारी तहबाट पनि विचार प्रभावित हुन सकेको छैन। दुविधामा छ रासपा। 2080 मङ्सिरमा जलेश्वर बैठकबाट रासपाले पार्टीको सैद्धान्तिक विचारधारा बाहिर ल्याएको थियो। पार्टीको दस्तावेजमा पूर्ण लोकतान्त्रिक गणतान्त्रात्मक प्रणाली अपनाउने उल्लेख छ। रासपाले अवलम्बन गर्ने प्रणालीको पक्षमा सार्वजनिक रूपमा शीर्ष तहबाट विचार आएको छैन। यद्यपि प्रमुख सचेतक सन्तोष परियार, केन्द्रीय सदस्य गणेश कार्की, पुकार बम, गण्डकी सभापति राजन गौतम लगायत व्यवस्थाको पक्षमा धारणा सार्वजनिक गरेका छन्। मार्टिन चौधरीको गणतन्त्र आजको सन्दर्भ विषयक विमर्शको प्रमुख सचेतक परियारले रासपा गणतन्त्र पक्षधर भएको स्पष्टीकरण दिए। पार्टीले अवलम्बन गरेको गणतान्त्रिक प्रणालीको बारेमा कतिपयमा दुविधा देखिएको प्रमुख सचेतक परिवार स्वीकार्छन्। पार्टीको सैद्धान्तिक धारालाई प्रचारमा कमी वा पार्टीले आफ्नो विचार स्पष्टसँग भन्न नसक्दा पनि दुविधा देखिएको परियारको विश्लेषण छ। वर्तमान संविधानको परिधिभित्र रहेर सञ्चालन हुने गरी पार्टी गठन भएकाले रासपा गणतन्त्र विरुद्ध हुन नसक्ने परिवारको तर्क छ। रासपाका केन्द्रीय सदस्य कार्की र गण्डकीका सभापति गौतमले व्यवस्था होइन अवस्था फेर्नुपर्ने विचार राखेका छन्। कार्कीको दाबी अनुसार गणतन्त्रको विकल्प खोज्ने पक्षमा पार्टी कोही व्यक्ति छैन भन्छन्। कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले गणतान्त्रिक व्यवस्थामा पार्टी पूर्ण प्रतिबद्ध रहेको बताए। गणतन्त्रमा रासपा प्रतिबद्धता छ, नेपालीहरूले लडेर ल्याएको यो व्यवस्थाबाट रासपा डगमग हुँदैन, बुर्लाकोटीले भने।
प्रस्तावना तयार गर्ने क्रममा उपसभापति डाक्टर स्वर्णिम वाग्ले, प्रमुख सचेतक परियार र तत्कालीन महामन्त्री मुकुल ढकालले बढी भूमिका खेलेका थिए। पार्टीका नेताहरूका अनुसार वाग्ले परियार र सङ्घ लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली प्रस्तावमा राख्न चाहेका थिए। सभापति लामिछाने र ढकालको चाहना अनुसार सङ्घीय उल्लेख नगरेर पूर्ण शब्द दस्तावेजमा राखिएको हो। सडकमा देखिएको गणतन्त्र विरुद्ध शक्तिबारे रासपाले 26 फागुनमा विचार सार्वजनिक गर्ने अपेक्षा समेत गरिएको थियो। कार्यवाहक महामन्त्री मनिष झाले 26 फागुनमा पत्रकार भेटघाटसँगै होलीको शुभकामना आदान प्रदान हुने सूचना जारी गरेका थिए। उक्त कार्यक्रम केही समयमै स्थगित गरेको अर्को सूचना जारी गरिएको थियो। भेटघाटको आगामी विवरण म चाँडै सविनय अनुरोध गर्नेछु भनिए पनि हालसम्म नयाँ जानकारी गराएको छैन भने त्यसबेला कार्यक्रम रोक्नुपर्ने कारण पनि खुलाइएको छैन। कार्यवाहक महामन्त्री बुर्लाकोटीका अनुसार सरकारले नियतवश दुःख दिएर भने सभापति लामिछानेले सक्रिय राजनीतिमा फर्केर विचार राख्नेछन्। 3 चैतमा रासपाको सचिवालय बैठक बस्यो। उक्त बैठकमा निर्णय सार्वजनिक गर्दा वर्तमान राजनीतिक घटनाक्रमका बारेमा केही उल्लेख नगरी निर्णयहरू बाहिर ल्याइएको छ। निर्णय 2 नम्बर बुँदामा भनिएको छ, वर्तमान राष्ट्रिय राजनीतिको बारेमा केन्द्रीय उपसभापति डाक्टर स्वर्णिम वाग्लेबाट जानकारी गराउने काम भयो। सचिवालय बैठकमा वाग्लेले पार्टीको राजनीतिक विचारधारा स्पष्ट रहेको उल्लेख गरेको कार्यवाहक महामन्त्री बुर्लाकोटीले जानकारी गराए। वाग्लेको भनाइ उद्धृत गर्दै बुर्लाकोटीले भने, राजावादी सडकमा आए भने हामी सडकमा प्रतिवादमा उत्रिँदा प्रोत्साहित गरे जस्तो हुन्छ। मूल नेतृत्व र शीर्ष तहका नेताहरूबाट प्रणाली बारेमा विचारहरू नआउँदा नेता कार्यकर्ताहरू संशय पैदा भएको छ। सडकमा देखिएको आवाज पुराना दलहरूलाई देखाएर रासपाले छुटकारा नपाउने एक केन्द्रीय सदस्यले सुनाए। उनले भने, ग्रे एरियामा बस्ने शीर्ष तहको मनस्थिति देखिन्छ। भिड अनुसार पार्टीको विचार बनाउने कि समाजलाई दिशा निर्देशन गर्नेमा अन्यल जस्तो देखिन्छ। पार्टी नेताहरूका अनुसार उपसभापति वाग्ले गणतन्त्रको पक्षमा अडिग छन्। मौसम बदलिए अनुसार पार्टीको विचारधारा परिवर्तन नहुने वाग्लेले नेताहरूसँगको आन्तरिक छलफलमा भन्ने गरेका छन्। वाग्लेको धारणाबारे एक नेताले सुनाए, मौसम बदलिए अनुसार पार्टीको विचारधारा परिवर्तन हुँदैन। पूर्व राजाको पक्षमा सडकमा कोही आउँदैमा आत्तिएर विचार परिवर्तन हुन सक्दैन। रविको राजसंस्थाप्रति झुकाव छ। दल गठन गर्नुअघि सभापति लामिछानेले पूर्व राजाप्रति देखाएको व्यवहारले समेत उनीप्रति आशंका गरेर विश्लेषण गर्नेहरू छन्। संस्थापक महामन्त्री ढकालका अनुसार 2079 सालको स्थानीय तहको निर्वाचन लगत्तै लामिछानेले पूर्व राजा ज्ञानेन्द्रलाई झापामा भेटेका थिए। रासपा गठन गर्ने तयारीको बीचमा गणतन्त्र वा राजतन्त्रको विचारधाराका बारेमा छलफल गरेर लामिछाने पूर्व राजालाई भेट्न झापा गएको ढकालको दावी छ। ज्ञानेन्द्र स्वयं त्यति बेला राजतन्त्रको पक्षमा तयार नभएको हुँदा हामीहरू तातिएको मात्रै हुँदैन भनेर लामिछानेलाई विश्वास दिलाएको ढकाल दावी गर्छन्। 19 माघमा ज्ञानेन्द्रले सत्ता हातमा लिँदा समेत अमेरिकामा रहेका लामिछाने राजतन्त्रको पक्षमा देखिएको उनलाई त्यस बेलादेखि चिन्नेहरू बताउँछन्। हाल क्यानाडा रहेका र त्यस समय अमेरिका रहेका कलाकार तथा कार्यक्रम प्रस्तोता शैलेन्द्र श्रेष्ठ राजाको कदम विरुद्ध आफूहरू उत्रिँदा लामिछाने राजाको पक्षमा देखिएको बताउँछन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, हाम्रा मित्र रवि लामिछाने अमेरिका रौन्जेल राजावादी कित्तामै हुनुहुन्थ्यो। हामीले मकरान्तरको विरुद्धमा राष्ट्रिय सङ्घको कार्यालय र वासिङटन डिसीमा ज्ञानेन्द्र शाहको कदम विरुद्धमा विरोध र्यालीहरू गर्यौँ। रविजी भने प्रतिकारवाला राजावादीहरूको जत्था बाल्टिमोर कोटरीका निकट हुनुहुन्थ्यो।